मित्रहरू नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई, भ्लग नेपालमा स्वागत छ। आज पनि म यहाँहरूमाझ गाउँमा भेटिनुभएका केही व्यक्तित्वहरूसँग आगामी निर्वाचन, सरकार परिवर्तन, जेनजी आन्दोलन अनि गाउँका मान्छेहरूले के सुन्छन्, के बुझ्छन्, के जान्दछन्, के बुझेका छन्, त्यो कुराकानी प्रस्तुत गर्ने गइरहेको छु। हुन त केन्द्रमा जेसुकै होस् त्यसले जिल्लामा त्यति धेरै प्रभाव पार्दैन, काहीँ कतै पार्छ। सबैजनाले प्रभावित हुन्छन् अथवा सबैलाई प्रभाव पारेको हुन्छ भन्ने चाहिँ हुँदैन है। आउनुहोस् पान पसलतिर अनि यसो बाटोमा भेटिएका व्यक्तिहरूसँग हाम्रो राजनीतिक परिवर्तनका बारेमा कुराकानी गरौँ। मित्रहरू, कुराकानीकै क्रममा अर्का एकजना व्यक्तित्वसँग छु म। यहाँ पसलमै हुनुहुन्छ उहाँ पनि, सानो यो हाइवेमा पसल छ उहाँको, अनि पसलमा अहिले यो दिउँसोको समयमा बस्नु भएको छ। उहाँसँग कुरा गर्छु। तपाईँको शुभ नाम?
विश्वनाथ चौधरी थारू।
विश्वनाथजी चौधरी। ल, अब यो सानो पसलमा बस्नु भएको छ होइन, दिनचर्या तपाईँको जीविकोपार्जन आम्दानीको स्रोत यही हो, पान पसल।
हजुर हजुर।
राजधानीको राजनीतिक हावाले चाहिँ गाउँमा छुन्छ कि छुँदैन विश्वनाथजी?
अब छुन त छुन्छ, अलिअलि त छुन्छ।
अलिअलि छुन्छ। राजनीतिप्रति कतिको चासो छ तपाईँलाई?
अब राजनीतिको कुरा त अब चासो त पहिला थियो के अरे, अब नेताहरूले अब नराम्रो गरिदिएर अलि अब चासो छैन त्यति।
भनेपछि युवा अवस्थामा राजनीतिक चासो थियो, घरबार र व्यवहारले थिचेपछि चाहिँ राजनीतिले मलाई खाना दिँदैन रहेछ है भन्ने बुझेर चासो हराएको हो त?
अब हराएको। हजुर हजुर
सही कुरा हो हगि। ल, काठमाडौँमा जेनजी आन्दोलन भनेर 24 घन्टामा सरकारै ढाल्दै,
हजुर।
त्यसको प्रभाव गाउँतिर अलिअलि देखिया छ, के छ तपाईँलाई, तपाईँको विचारमा?
अब देखिन त अब देखिएछ त पनि, अब न्युजमा हेरेको हो हामीले पनि। अब कसैले 21 जना मारे, कसैले 40 जना मारे भन्दै यस्तो सुनेको हो।
जेनजीको माग थाहा छ तपाईँलाई?
अब त्यति थाहा छैन।
थाहा छैन। जेनजीले के भन्यो भने करप्सन हटाऊ, घोटाला हटाऊ, जनतालाई सुख चयन देऊ होइन, र यो घुस हट्नुपर्छ, स्वच्छ छवि भएको नेताले चाहिँ देश चलाउनुपर्छ भनेर माग गरे।
हजुर
गलत भने?
सही छ, एकदमै सही।
सही छ। ओके, अब हामी हुन त बुटोल, काठमाडौँ र यो ठाउँ 300 किलोमिटर मात्रै फरक छ काठमाडौँ केन्द्रीय राजधानीबाट होइन। यहाँका जनताहरूको चाहिँ चाहना नेताबाट चाहिँ के गर्छन् वा राज्यबाट के चाहना गर्छन् बताइदिनुहोस् न।
अब राज्यको चाहना
जनताले के चाहन्छन्?
अब जनताको त अब भरै छैन, अब के चाहन्छ भने
ए, खेती किसानी बढी देखिन्छ यहाँ।
खालि किसानीमै हो तराईमा, त्यति राज्यको लागि कुरा त्यति थाहा हुँदैन यहाँ तराईमा। हजुर।
के गर्यो भने चाहिँ सहज हुन्छ र गाउँमा बस्नलाई बताइदिनुहोस् त।
अब सहज त अब त्यही हो, खालि किसानहरूले त्यही भन्छ कि हामीले मलको सबभन्दा मल र सिँचाइको लागि त्यतिको लागि गाह्रो छ यता तराईमा।
ए, मलै हो है।
हजुर
धान खेती गर्दाखेरि मल अथवा धान गाउँलाई मल कतिको सहज छ त?
मल मल त अब नभइकन त हुँदैन नि फेरि।
युरिया।
युरिया हुन पर्यो, डाई हुन पर्यो, छोड्ने बेलामा हुँदैन नि फेरि।
ए, अनि कसरी मल हाल्छन् त फेरि? हाल्न चाहिँ
अब इन्डियाबाट आउँछ, त्यो बेलैमा आउँछ, त्यही किन्छ।
महँगो पर्दैन?
महँगो त महँगै हो। अब त्यो 600 800को अब यहाँ 3600 लिन्छ,
ओहो, धेरै धेरै महँगो।
धेरै हुन्छ नि,
त्यही मल खादहरू महँगो भएको भएर नै हाम्रो यो भनौँ न धानहरूको चामलहरूको महँगाइ बढ्ने हो नि होइन?
महँगै पर्छ,
किसानले नै महँगो हालेपछि त महँगोमा बेच्नु पर्यो।
महँगो।
ओके, अनि अब अगाडि जितेका नेताको र जनता भने त नङ मासु जस्ता भयो नि त होइन त, भनौँ न होइन।
हजुर हजुर।
अगाडि जितेका नेताहरूले त हाम्रो केन्द्रीय नेता नै तपाईँकै गाउँको परेमा भएको थियो होइन, कृषि मन्त्री नै। सहजता त्यो बेलामा नि भएन भनेपछि कतै जनता नै भ्रममा त छैन नि यो सस्तो नपाइने कुरोलाई चाहिँ सस्तो पाइन्छ भनेका त होइन, के छ?
होइन, त्यो त भरै छैन, सस्तो हुन्छ कि नै हुन्छ कि हुँदैन कि।
ए
कहिले 24मा आउँछ त कहिले यहाँ 3मा हुन्छ, कहिले 38मा हुन्छ, कहिले 4मा हुन्छ, केही भरै छैन।
हजुर। अब चुनावको कुरो आइरहेछ, नयाँ प्रधानमन्त्री पनि बन्नु भएको छ होइन, फागुनमा चुनाव भन्ने छ। चुनावमा भोट हाल्दाखेरि जनताले के चाहिँ याद गर्नुपर्छ होला, तपाईँले बताइदिनुहोस् न अलिकति।
अब यताको कुरा त तराईमा
तर होइन, समग्र जनताले चाहिँ के याद गर्नुपर्छ?
अब त्यही घन्टीको कुरा गर्छन् यताको, लामछानेलाई
ए दिनुपर्छ।
दिनुपर्छ भन्दै
ओके। अब नेता छान्दाखेरि चाहिँ हामीले पुराना नेतालाई छान्ने कि पार्टीका नेतालाई छान्ने कि स्वतन्त्रलाई छान्ने कि पनि चर्चा चर्चा हुन्छ कि हुँदैन साथीभाइहरूसँग?
चर्चा त हुन्छ, चर्चा हुन्छ यता, तर छान्ने अब कसलाई हो थाहा छैन कसैलाई।
थाहा हुँदैन। भोट त अब गोप्य हुन्छ नि त मतदान।
हजुर हजुर हजुर,
ओके। अब अन्त्यमा
ढुकढुकीमा लागेका छन् कि सबै।
ए हामीले एउटामा हाल्यो त्यसले हाम्रो निम्ति गरिदिन्छ कि गर्दैन भन्ने कुरा भयो।
गरेन। हजुर,
विश्वासै छैन नेताप्रति है। खास भन्यो भने त नेताप्रति विश्वास हुनुपर्ने नि जनताको, के हो
अब त्यत्रो प्रधानमन्त्री भएर अब केही विश्वासै गरेनन् के र।
है?
हजुर, अब अहिले हेर्नु, अब यो नयाँ नयाँ के गर्छन् के गर्छन् थाहै छैन।
24 घन्टामा ढाल्दै थाहा नै छैन। पुरानालाई छान्नुपर्छ पर्दैन, फेरि छानेर पुरानाले सुध्रिन्छन् कि?
अब सुधार्न त खै हामीले त अब सुधार्ने कुरा जस्तो त लाग्दैन।
मन कमलो छ नि जनताको है,
सुधार्ने जस्तो त लाग्दैन, अब सुधारिने त्यही हो, केही अगाडि बढाइदिने नै त्यही कुरा हुन्छ।
होइन?
हजुर
ल धन्यवाद, तपाईँले जे पनि यति कुरा गर्नुभयो हामीसँग। अब मैले चाहिँ समग्रमा बुझेको चाहिँ किसानी गर्ने ठाउँमा सबैभन्दा ठुलो कुरो मल सर्वसुलभ पाउनुपर्ने रहेछ।
हजुर हजुर
जनताले नेता जोसुकै आओस् चुनावलाई एउटा अवसर ठानेर भोट हाल्छन्, तर नेताले यदि 5 वर्षभित्र सजिलोसँग मल खाद दियो भने कि कृषि प्रधान देशमा अर्को पटक त्यो नेताले त्यसै भोट पाउनु रहेछ है।
हजुर हजुर, अब किसानहरूको कामै त्यही हो। अब धान मल नभए भने धान हुँदै हुँदैन, सिँचाइ नभएको बेलामा धान हुँदै हुँदैन। खालि यही दुईटा त हो किसानको तराईमा। कृषि से त मल चाहियो, सिँचाइको लागि बोट चाहियो, बाँस चाहियो, त्यही हो।
चाहियो। धन्यवाद।
त्यो त पाइहाल्छ अब पक्का अब।
राजधानीमा भएको जेनजी आन्दोलनको बारेमा गाउँका मान्छेले त पत्तै पाएनछन्। खै आन्दोलन भयो भन्छन्, मान्छे पनि मऱ्यो भन्छन्, प्रधानमन्त्री पनि चेन्ज गऱ्यो भन्छन्, तर हामीलाई थाहा छैन। यस्तै कुराहरू गर्छन्। चुनाव हुन्छ नि, चुनावमा भोट कसलाई हाल्ने भन्यो भने जसले मल खाद सस्तोमा दिन्छ, सहज रूपमा दिन्छ, त्यसलाई भोट हाल्ने भन्नुहुन्छ। किसानलाई आवश्यकता भनेको दैनिक उपभोगका सामग्रीहरू, साथै खेती किसानी गर्दाखेरि मल सहज पाइयोस्, यही नै हो उनीहरूको चाहना। यहाँ चुनाव प्रचार प्रसार र धेरै ठुलो कुराहरू गर्नै पर्दैन। नेताहरूले सहज रूपमा यदि मल वितरण गर्ने शैली वा मल सहज रूपमा चाहिँ दिए भने, उपलब्ध गरायो भने चुनावमा पटक पटक तिनै विजेता बनेर जान सक्ने यकिन रहेछ, कन्फर्म रहेछ। त्यो कारणले गर्दा हाम्रो जनतालाई के आवश्यकता छ, कस्ता कुराहरूको आवश्यकता छ, त्यो कुरालाई चाहिँ नेताहरूले मनन गर्नुपर्छ जस्तो लाग्छ।